डिस्क्लेमर, यो भिडियोले तपाईलाई सेयर मार्केटमा छिर्न या निस्कन प्रोत्साहित गरिरहेको छैन। तपाईको पैसा बढे या घटे मलाई घण्टा फरक पर्दैन।
के तपाईले पैसा कमाउन छ? या के तपाईले पैसा कमाउन छ? या के तपाईले पैसा कमाउन छ?
क्या आपके टूथपेस्ट में नमक है?
भने टाइटल र थम्बनेलबाटै थाहा पाइसक्नुभयो होला यो भिडियो के बारे हुनेवाला छ। के तपाईले सेयर मार्केटमा छिर्नु अघि अर्थशास्त्र माने इकोनोमिक्सको किताबलाई पर्दैन? हेर्नुस्, मैले स्कुलमा कहिल्यै इकोनोमिक्स लिएन, इकोनोमिक्सको एक पाना पनि छोएको छैन। कम्प्युटर लिएको थिएँ, त्यसमा नि क्युबेसिकको सिएलएस र एन्डको बिचमा के के गरियो के के। प्लस टूमा आएर चाहिँ साइन्स लिएको थिएँ। कहिले सुरु गर्ने त? तपाईँ जबले पीडित हुनुहुन्छ, जब खोज्दै पीडित हुनुहुन्छ, कलेजले पीडित हुनुहुन्छ, स्कुलले पीडित हुनुहुन्छ या आमाको गर्भबाट निस्किन पीडित हुनुहुन्छ? जति छिटो त्यति राम्रो। पैसाले तपाईँको उमेर हेर्दैन। सोल्टी, तर मसँग लाखौँ इन्भेस्ट गर्ने पैसै छैन। कति छ? 50,000, 25,000, 5,000, 1,000 अनि भोसडीके गर्न त इन्भेस्ट। ल त केटा हो, अब चाहिँ धन्दामा लागौँ। हाम्रो सोल्टी रामलाल बेरोजगार छ। बेरोजगारीले सताएपछि रामलालले सोध्छ पेडा पसल खोल्ने भनेर। तर पेडा पसल खोल्नको लागि चाहिने पैसा तथा पुँजी रामलालसँग पुगेको रहँदैन। त्यसैले उसले आफ्ना अरू चारजना साथीहरूलाई बोलाउँछ र भन्छ, ल सोल्टी हो, पेडा पसल खोलौँ भनेर। चारैजना मक्ख भएर हुन्छ हुन्छ भन्छन् र अब पाँचजना साथीहरू मिलेर पुँजी लगानी गर्छन् र एउटा कम्पनी खोल्छन्। यो कम्पनीको नाम रहेको छ पेडा पसल प्राइभेट लिमिटेड। अब यहाँ दुईटा मुख्य कुरा छन्। कुरा नम्बर 1, यी पाँचजना इन्भेस्टरहरू जसले सबभन्दा सुरुमा इन्भेस्टमेन्ट गरे र कम्पनी खोले, यी पाँचजना इन्भेस्टरहरूलाई प्रमोटर्स भनिन्छ। सो कतिवटा प्रमोटर्स छन्? पाँचवटा। दोस्रो मुख्य कुरा, यहाँ कम्पनीको नाम रहेको छ पेडा पसल प्राइभेट लिमिटेड। प्राइभेट किनभने मात्र पाँचजना इन्भेस्टरहरूले मिलेर प्राइभेटली यो कम्पनी खोलेका छन्। अब यी पाँचजना प्रमोटरहरू छन्, जसमा हरेक एउटा प्रमोटरले 1 लाख रुपे लगानी गरेका छन्। भन्नाले टोटल लगानी अथवा टोटल इन्भेस्टमेन्ट कति भयो? 5 लाख रुपे। पाँचवटा प्रमोटर टाइम्स 1 लाख रुपे। अब यो पुँजी त लगानी गरे, तर यो लगानी गरेको पुँजी बापत केही त पाउनु पर्यो नि यो इन्भेस्टरहरूले। के पाउँछन् त? त्यो लगानी गरेको पुँजी बापत त्यो कम्पनीको, जुन कम्पनीमा लगानी गर्यो नि पेडा पसल प्राइभेट लिमिटेड, त्यो कम्पनीकै हिस्सा पाउँछन्, अंश पाउँछन्, भाग पाउँछन्। कमन सेन्स हो, यदि पैसा लगाछ कुनै कम्पनीमा भने त्यो कम्पनीको केही हिस्सा पाउनु पर्यो। यो हिस्सा जुन पाउँछ यो रहन्छ सेयरको फर्ममा। त्यसैले साधारण भाषामा सेयर भनेको कुनै कम्पनीको हिस्सा हो, जुन कब पाइन्छ? जब पैसा लगानी गरिन्छ त्यो कम्पनीमाथि। तर कतिवटा सेयर त्यो कसरी थाहा पाउने, कसले थाहा पाउँछ कतिवटा सेयर भनेर? यही पाँचजना प्रमोटर्सले अफिसमा बसेर डिस्कस गर्छन्, ल कतिवटा सेयर बनाउने भनेर यो हाम्रो कम्पनीको लागि। मानौ यिनीहरू पाँचजनाले मिलेर 2,50,000वटा सेयर्समा आफ्नो कम्पनीलाई बाँडे भनेपछि हरेक सेयरको दाम कति त? त्यसको लागि टोटल इन्भेस्टमेन्टलाई टोटल सेयरले डिभाइड गर्यो भन्नाले 5 लाख रुपियाँ टोटल इन्भेस्टमेन्ट छ र 2,50,000वटा सेयर्स छन्। 5 लाखलाई 2,50,000ले डिभाइड गर्यो भने मिल्छ 2 रुपियाँ पर सेयर। भन्नाले हरेक सेयरको मूल्य 2 रुपियाँ रहेको छ। कब? जब यो कम्पनी सबभन्दा सुरुमा पाँचजना प्रमोटर्सले मिलेर इस्ट्याब्लिस गरे। यही जुन सेयरको भ्याल्यु छ, जुन सबभन्दा पहिला डिटरमाइन गरेको रहन्छ प्रमोटर्सहरूले मिलेर, यो सेयरको भ्याल्युलाई भनिन्छ फेस भ्याल्यु। किनभने यो कागजको फेसमा अथवा मुखमा लेखिएको हुन्छ 2 रुपैयाँ हरेक सेयरको फेस भ्याल्यु भनेर, त्यसैले फेस भ्याल्यु भनिएको हो। भने हरेक प्रमोटरलाई कति मिल्छ, कति सेयर मिल्ने त त्यो हेरौँ। मानौ एउटा प्रमोटर, यी 5 जना मध्ये एउटा प्रमोटर लिऊँ। यो प्रमोटरको इन्भेस्टमेन्ट 1 लाख रुपियाँ छ। हामीलाई थाहा छ फेस भ्याल्यु 2 रुपियाँ हो भनेर। भनेपछि यो प्रमोटरले कतिवटा सेयर्स पायो त? यसको total investment divided by face value अथवा एउटा सेयरको भ्याल्यु। सो 1 लाख रुपियाँ डिभाइडेड बाई 2 रुपियाँ भन्नाले 50,000वटा सेयर। भन्नाले यहाँ हरेक प्रमोटरले 50,000वटा सेयर पायो, किनभने हरेक प्रमोटरले 1-1 लाख रुपियाँ इन्भेस्ट गरेका छन्। भनेर त 5वटा प्रमोटर छ, हरेकले 50,000वटा सेयर पाए भनेपछि टोटलमा 5 इन्टु 50,000 2,50,000वटा share, which is equal to जुन सुरुमा डिटरमाइन गरेका थिए यो कम्पनीलाई कतिवटा सेयरमा बाँड्ने भनेर। अब यो पेडा पसल प्राइभेट लिमिटेड जुन छ, जसका मात्र 5वटा प्रमोटर्स अथवा 5वटा इन्भेस्टर्स छन्, यो कम्पनीले प्रगति गर्न थाल्यो, उन्नति गर्न थाल्यो। यसले नयाँ प्रोडक्टहरू बनाउन थाले। अब नयाँ प्रोडक्ट बनाउनको लागि नयाँ रिसोर्स चाहिन्छ। नयाँ रिसोर्स उपलब्ध हुनको लागि अझै पुँजी, अझै पैसा अथवा अझ इन्भेस्टमेन्ट चाहिन्छ। यो इन्भेस्टमेन्ट अझै कहाँ पाओस् त? त्यसको लागि अझै नयाँ इन्भेस्टर्सहरू चाहिन्छन्। मानौ यो पेडा पसल जुन छ कम्पनी, त्यसमा 200 भन्दा बढी इन्भेस्टर थपिए भने के हुन्छ? जुन पेडा पसल प्राइभेट लिमिटेड छ, जुन पेडा पसल प्राइभेट लिमिटेड थियो पहिला मात्र 5 जना प्रमोटरले प्राइभेटली मिलेर बनाएको कम्पनी अब भनिन्छ पेडा पसल लिमिटेड अथवा पेडा पसल पब्लिक लिमिटेड, एउटै कुरा हो। किनभने यो अब मात्र 5 जना मान्छेमा सीमित रहेन। 200 भन्दा बढी इन्भेस्टर भएपछि कुनै पनि प्राइभेट कम्पनी पब्लिक कम्पनी बन्छ अथवा प्राइभेट लिमिटेडबाट लिमिटेड मात्र भनिन्छ। अब मानौँ 200 इन्भेस्टर थप्यो, तर यो कम्पनीले त अझै उन्नति गर्न थाल्यो, अझै प्रगति गर्न थाल्यो। अब यसका त ब्रान्चहरू बन्न थाले, नेपालभरि छरिन थाल्यो, यता ब्रान्च उता ब्रान्च, भनेपछि अझै इन्भेस्टमेन्ट चाहियो, अझै पुँजी चाहियो। त्यसको लागि के गरोस् त? अझै इन्भेस्टर चाहियो। अब यो नयाँ इन्भेस्टर कहाँबाट ल्याउने त? घर घरमा ढोकालाई ढ्याङ ढुङ गर्दै मान्छेलाई माग्न त मिलेर पैसा दिनु, पुँजी दिनु, हाम्रो कम्पनी छ भनेर। त्यसैले डाइरेक्ट पब्लिकसँग माग्छ। यो डाइरेक्ट जेनरल पब्लिकसँग यो इन्भेस्टर माग्ने कसरी, यसको भिन्नै तरिका छ। सबभन्दा पहिला पेडा पसल लिमिटेड छ, जसमा 200 भन्दा बढी इन्भेस्टर छन्, तर यसले प्रगति गर्यो, उन्नति गर्यो, त्यसैले यसलाई अझै इन्भेस्टमेन्ट चाहियो। यो इन्भेस्टमेन्टको लागि अझै इन्भेस्टरहरू चाहिए। त्यसैले यो जेनरल पब्लिक कहाँ गयो इन्भेस्टमेन्टको लागि? कसरी? सबभन्दा पहिला यसले आइपिओ इस्यु गर्छ। आइपिओ भन्नाले initial public offering. IPO issue गरिसकेपछि अब आम जनताले पनि आफ्नो पुँजी लगानी गरेर यो कम्पनीको उन्नति प्रगतिमा भाग लिन सक्छन् र यो कम्पनीको सेयर किन्न सक्छन्। त्यसपछि आइपिओ इस्यु गरिसकेपछि यो कम्पनी नेप्सेमा अथवा नेपाल स्टक एक्सचेन्जमा गएर लिस्ट हुन्छ, त्यहाँ स्क्रिनमा देखिन थाल्छ। त्यसैले यो कम्पनी अब लिस्टेड कम्पनी भनेर बोलिन थालिन्छ। तर यो आइपिओ भन्नाले के हो, नेप्से भन्नाले के हो, यो कुरा बुझ्नको लागि सबभन्दा पहिला सेयर मार्केट भनेको के हो र प्राइमरी मार्केट र सेकेन्डरी मार्केट बीच डिफरेन्स के हो, यो बुझ्नु पर्यो। सेयर मार्केट, सेयर भन्नाले किता र मार्केट भन्नाले पसल, नामले नै भन्छ। सेयर मार्केट त्यो ठाउँ हो, त्यस्तो पसल हो जहाँ किताको अथवा सेयरको किनबेच गर्न मिल्छ। नेपालमा सेयर मार्केट भनेर नेप्से रहेको छ। नेप्से भन्नाले Nepal stock exchange. Nepal stock exchange भनेको त्यस्तो दोकान हो, त्यस्तो पसल हो जहाँ मान्छेले सेयरको किनबेच गर्न सक्छ। अब सेयर मार्केट दुई प्रकारका हुन्छन्, एउटा प्राइमरी मार्केट र दोस्रो सेकेन्ड्री मार्केट। कुनै पनि कम्पनी सेयर मार्केटमा छिर्नको लागि सबभन्दा पहिला प्राइमरी मार्केटमा छिर्नुपर्छ, अनि त्यसपछि बल्ल त्यो कम्पनी सेकेन्ड्री मार्केटमा छिर्छ।
कसरी त्यो हेरौँ। सो मानौ एउटा कम्पनी छ, यो केसमा पेडा पसल लिमिटेड रहेको छ। पेडा पसल लिमिटेडले जेनरल पब्लिकबाट पुँजी अथवा इन्भेस्टमेन्ट चाहेको छ। यसको लागि सबभन्दा पहिला त्यो कम्पनीले आइपिओ इस्यु गर्छ, भन्नाले इनिसियल पब्लिक अफरिङ। यो नाममै भनेको छ, इनिसियल सुरुको पब्लिक अफरिङ हो अथवा सबभन्दा सुरुमा कम्पनीले पब्लिकलाई, आम जनतालाई केही अफर गर्दैछ। के अफर गर्दैछ त? आफ्नो कम्पनीको किता, सेयर अफर गर्दैछ। तर त्यो सेयर यत्तिकै त अफर गर्दैन, अभियसली पैसा चाहिन्छ अथवा इन्भेस्टमेन्ट चाहिन्छ। सो इन्भेस्टरले पैसा कम्पनीलाई दिन्छ र कम्पनीले त्यो पैसा इक्विभ्यालेन्टको सेयर त्यो इन्भेस्टरलाई दिन्छ। प्राइमरी मार्केटको खासियत के छ भन्दा यहाँ इन्भेस्टर र इस्युअर कम्पनी बीच डाइरेक्ट बाँडफाँड हुन्छ अथवा इन्भेस्टरले पैसा डाइरेक्ट कम्पनीलाई नै दिने हो र इस्युअर कम्पनीले सेयर इन्भेस्टरलाई दिने हो। यो कहिले हुन्छ त? यो हुन्छ जब इस्युअर कम्पनीले आइपिओ अथवा इनिसियल पब्लिक अफरिङ अनाउन्स गर्छ। ओके, सो के भयो? कम्पनीले आइपिओ अनाउन्स गर्यो। आइपिओ अनाउन्स गरिसकेपछि जेनरल पब्लिक, आम जनताले प्राइमरी मार्केटमा गएर पैसा कम्पनीलाई दियो र कम्पनीले सेयर इन्भेस्टरलाई दियो। त्यसपछि के हुन्छ भन्दा कम्पनी नेप्सेमा गएर लिस्ट हुन्छ। नेप्सेको ठुलो ठुलो स्क्रिनमा यो कम्पनीको नाम देखिन थाल्छ। जब यो कम्पनी लिमिटेड कम्पनीबाट लिस्टेड कम्पनी बन्छ, त्यस पश्चात त्यो कम्पनीको सेयर सेकेन्ड्री मार्केटमा गएर किन्न मिल्छ। तर सेकेन्ड्री मार्केटको खासियत के छ भन्दा यहाँ एउटा इन्भेस्टर र अर्को इन्भेस्टर बीच सेयरको बाँडफाँड हुन्छ, सेयरको बाई एन्ड सेल हुन्छ। भन्नाले पहिला एउटा इन्भेस्टर थियो जसले डाइरेक्ट कम्पनीबाट सेयर किन्यो पैसा इन्भेस्ट गरेर, यो कहाँ? प्राइमरी मार्केटमा। अब यही इन्भेस्टर सेकेन्ड्री मार्केटमा छिर्छ र उसले अर्को इन्भेस्टर भेटाउँछ जसले मानौ बढी पुँजी तिर्न तयार छ, अनि यो इन्भेस्टरले आफ्नो सेयर त्यो अर्को इन्भेस्टरलाई दिन्छ जसको बापत त्यो दोस्रो इन्भेस्टरले पहिलो इन्भेस्टरलाई पैसा दिन्छ। सो समरीमा प्राइमरी मार्केट त्यो मार्केट हो, त्यो पसल हो जहाँ सेयर र पैसा बीच बाँडफाँड डाइरेक्टली एउटा इन्भेस्टर र इस्युअर कम्पनी बीच हुन्छ भने सेकेन्ड्री मार्केट त्यस्तो पसल हो जहाँ एउटा इन्भेस्टर र अर्को इन्भेस्टर बीच सेयर र पैसाको बाँडफाँड हुन्छ। कम्पनी सेयर मार्केटमा छिर्ने बेला सबभन्दा पहिला प्राइमरी मार्केटभित्र छिर्छ आइपिओ अनाउन्स गरिसकेपछि, र कम्पनी एकचोटि प्राइमरी मार्केटमा छिरिसकेपछि त्यो नेप्सेमा लिस्ट हुन्छ र अब लिस्टेड कम्पनी भनेर चिनिन थाल्छ। हाँ बे, बुझलिए कि तोरा बहुतै अब यो यहाँ सोल्टीलाई पैसा कमाउनु पर्यो कि पैसा पैसा धन्दामा कसरी लाग्ने त्यो भन्न के केटो।
320,000 naira belongs to me. I'm rich. I'm rich.
रुको जरा, सबर करो।
सेयर मार्केटमा छिर्नु अघि तपाईलाई तीनवटा अकाउन्ट चाहिन्छन्: सेभिङ अकाउन्ट, डिम्याट अकाउन्ट अनि ट्रेडिङ अकाउन्ट। सेभिङ अकाउन्ट भनेको तपाईको सिम्पल बैंकमा बनाउने अकाउन्ट जहाँ पैसा गएर बस्छ, जहाँ पैसा विथड्र गर्न सकिन्छ अथवा डिपोजिट गर्न सकिन्छ। अर्को डिम्याट अकाउन्ट। मानौ तपाईले सेयर किन्नुभयो, अब बैंकमा गएर यो सेयरलाई राख्ने कुनै ठाउँ बनाइदिनु न, त्यो मेरो सेभिङ अकाउन्टमा हल्का ठाउँ बनाएर यो सेयर पनि जम्मा गर्न लगाइदिनु न भन्यो भने गरिदिन्छ? गरिदिँदैन। तपाईले सेयर स्टोर गर्न पनि, सेयर जम्मा गरेर राख्न पनि भिन्नै अकाउन्ट चाहिन्छ र यो अकाउन्टको नाम हो डिम्याट अकाउन्ट। पुरानो जमानामा डिम्याट अकाउन्ट कस्तो हुन्थ्यो होला? हेर, पुरानो जमानामा हाम्रो हजुरबुवा हजुरआमाले जब सेयर किन्नुहुन्थ्यो त्यतिखेर हार्ड कपी अथवा पेपर पाउनुहुन्थ्यो जसमा लेखिएको हुन्थ्यो तपाईले यति पैसा तिर्नुभयो र त्यति पैसा तिरेको बापत यति सेयर पाउनु भएको छ। र त्यो हार्ड कपी अथवा पेपर कहाँ गएर स्टोर हुन्थ्यो? घरको कपबोर्डमा, दराजमा, डब्बामा, कुनै सेफ ठाउँमा गएर स्टोर हुन्थ्यो। त्यो थियो हार्ड कपी अथवा त्यो थियो ट्यान्जिबल। अहिले अनलाइनको जमानामा मटेरियलाइज्ड हार्ड कपी डिमटेरियलाइज भएको छ, त्यसैले डिम्याट अकाउन्ट भनिएको हो।
तेस्रो, ट्रेडिङ अकाउन्ट। तपाईले सेयर किन्न अथवा बेच्न पनि भिन्नै अकाउन्ट चाहिन्छ जसलाई ट्रेडिङ अकाउन्ट भनिन्छ। त्यसैले समरीमा सेभिङ अकाउन्ट जहाँ पैसा गएर बस्छ, डिम्याट अकाउन्ट जहाँ सेयर गएर बस्छ र ट्रेडिङ अकाउन्ट जसको मद्दतबाट सेयरको किनबेच गर्न सकिन्छ। यो तीनवटा अकाउन्ट कसरी खोल्ने त, सेयर मार्केटमा कसरी छिर्ने त, यसको लागि म स्टेप वाइज भन्न गइरहेको छु। ओके, सबभन्दा सुरुमा बिल्टु महतो छ है। बिल्टु महतोले एउटा पनि अकाउन्ट खोले छैन भने बिल्टु महतोले गर्नु के पर्यो? सबभन्दा सुरुमा यो बिल्टु महतो एउटा बैंकमा जान्छ, for example global IME bank. त्यो ब्याङ्कमा गइसकेपछि बिल्टु महतोले दुईटा अकाउन्ट खोल्नु पर्यो। सबभन्दा सुरुमा सेभिङ अकाउन्ट। सेभिङ अकाउन्ट खोलिसकेपछि उसले आफ्नो पैसा त्यहाँ जम्मा गर्न पायो, त्यो बैंकमा जम्मा गर्न पायो। र दोस्रो डिम्याट अकाउन्ट। डिम्याट अकाउन्ट खोलिसकेपछि उसले कुनै दिन मानव सेयर किन्यो भने त्यो सेयर पनि जम्मा गर्न पायो। डिम्याट अकाउन्ट खोलिसकेपछि उसले तीनटा मुख्य इन्फर्मेसनहरू पाउँछ। के के? डिपिआइडी, बिओआइडी र सिआरएन। र आइडेन्टिफिकेसन भनेको के हो? आइडेन्टिफिकेसन भनेको यसले कसैलाई जनाउने, चिनाउने काम गर्छ। फर इक्जाम्पल, स्टुडेन्टहरूले पनि आइडी बोकेर स्कुल र कलेज जान्छन्। त्यो आइडीले के भन्छ? त्यो आइडीले भन्छ कि त्यो स्टुडेन्ट त्यो कलेजमा पढ्छ अथवा त्यो स्टुडेन्ट त्यो स्कुलमा पढ्छ भनेर। सिमिलरली यहाँ पनि बिओआइडी र डिपिआइडी आइडी हुन्, तर विभिन्न प्रकारका आइडी हुन्। कस्ता आइडी त? बिओआइडी भन्नाले beneficial owner ID. Beneficial owner भन्नाले तपाईलाई जनाउँछ, यो तपाईको आइडी हो, यो 16 डिजिटको हुन्छ। र डिपिआइडी, डिपोजिटरी पार्टिसिपेन्ट आइडी भन्नाले यो बैंकको, ब्रोकरको, जहाँ तपाईले डिम्याट अकाउन्ट खोल्नुभयो नि त्यो बैंकको अथवा ब्रोकरको आइडी हो। भन्नाले बिओआइडी भनेको डिम्याट अकाउन्ट खोल्ने मान्छेको आइडी हो भने डिपिआइडी भनेको डिम्याट अकाउन्ट जुन ठाउँमा गएर खोलियो त्यो ठाउँको आइडी हो। तेस्रो छ सिआरएन। सिआरएन चाहिन्छ किनभने यसको मद्दतबाट मात्र तपाईले सेयर पर्चेज गर्न सक्नुहुन्छ, सेयर किन्न सक्नुहुन्छ। सेयर किन्ने बेला यो नम्बर अथवा यो डिजिट जे हुन्छ सिआरएन, त्यो दिनुपर्छ र यो तपाईको लागि स्पेसिफिक हुन्छ। त्यति गर्न साथसाथै तपाईले त्यही बैंकमा, त्यही इन्स्टिच्युटमा जहाँ डिम्याट अकाउन्ट खोल्नुभयो त्यही ठाउँमा मेरो सेयरको लगइन डिटेल्सको लागि पनि फर्म फिल गर्नुपर्छ। त्यो फर्म फिल गरेपछि त्यहाँ भन्नुपर्छ मेरो सेयरको लगइन डिटेल्स पठाइदिनु होला भनेर। अनि त्यहाँको मान्छेले तपाईको इमेलमा तीनटा मुख्य इन्फर्मेसन पठाइदिन्छ मेरो सेयरको लागि। ती हुन् डिपिआइडी, लगइन आइडी अथवा युजर नेम र पासवर्ड। मेरो सेयर भनेको के हो? मेरो सेयर भनेको एउटा वेबसाइट हो अथवा एप हो जसको मद्दतबाट तपाईले घर बसेर नै सेयर किन्न सक्नुहुन्छ प्राइमरी मार्केटबाट। मानव कुनै कम्पनी छ जसले आइपिओ इस्यु गर्यो, अब तपाईले त्यो कम्पनीको सेयर प्राइमरी मार्केटबाट किन्न चाहनुहुन्छ, तपाईले घर बसेरै यो गर्न सक्नुहुन्छ मेरो सेयर वेबसाइट अथवा एप युज गरेर। कसरी? यसरी। सबभन्दा पहिला मेरो सेयर वेबसाइट अथवा एप खोल्नुहोस्। त्यो खोलिसकेपछि सबभन्दा पहिलो पेजमा तपाईलाई लगइन डिटेल्स भर्नुपर्छ। सबभन्दा पहिला डिपिआइडी भर्नुपर्छ। डिपिआइडी भनेको जहाँबाट तपाईले त्यो मेरो सेयरको लगइन डिटेल पाउनुभयो अथवा डिम्याट अकाउन्ट खोल्नुभयो त्यो ठाउँको नाम र साथसाथै त्यो ठाउँको नामको छेउमा डब्बाभित्र त्यसको आइडी पनि रहन्छ, आइडी नम्बर पनि रहन्छ, त्यो भर्नुहोस्। दोस्रोमा तपाईको लगइन आइडी जसलाई युजर नेम पनि भनिन्छ त्यो भर्नुहोस्। र तेस्रोमा पासवर्ड। तपाईलाई पासवर्ड इमेल मार्फत पठाइएको हुन्छ, त्यो पासवर्डलाई तपाईले चेन्ज गर्न सक्नुहुन्छ आफ्नो पर्सनल पासवर्डमा। चेन्ज गरिसकेपछि त्यही पासवर्ड यो तेस्रो डब्बामा भर्नुहोस् र लगइन गर्नुहोस्। लगइन गरिसकेपछि यहाँ सबभन्दा पहिला खाली देखिन्छ, सेतो देखिन्छ। यहाँ टप लेफ्ट कर्नरमा हेर्दा अप्सन्सको चिन्ह छ, त्यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि माई आसबामा जानुहोस्। माई आसबामा गइसकेपछि तपाईले विभिन्न अप्सन्सहरू मिल्छन्। सबभन्दा पहिलो अप्सन छ करेन्ट इस्यु। करेन्ट इस्यु भन्नाले तपाईँ यहाँ गएर कुन कुन कम्पनीले आइपिओ इस्यु गर्दैछ प्राइमरी मार्केटबाट कुन कुन कम्पनीको सेयर किन्न सकिन्छ त्यो त्यो कम्पनीको यहाँ नाम रहन्छ र यदि त्यो कम्पनीलाई क्लिक गर्नुभयो भने फर्दर डिटेल्स पनि दिएको रहन्छ। भन्नाले कतिवटा सेयर बेच्दैछन्, एउटा सेयरको कति दाम हो, मिनिमममा कतिवटा र म्याक्सिमममा कतिवटा सेयर किन्न सक्नुहुन्छ आदि इत्यादि। त्यसपछि दोस्रो अप्सन छ अप्लाई फर इस्यु। यहाँ अप्लाई फर इस्युमा क्लिक गर्नुभयो भने त्यो कम्पनी जसले आइपिओ इस्यु गरेको छ त्यो कम्पनीको तपाईले प्राइमरी मार्केटबाट सेयर किन्न सक्नुहुन्छ। सेयर किन्नको लागि एप्लिकेसन अथवा रिक्वेस्ट पठाउन सक्नुहुन्छ। सो यहाँ अप्लाईमा थिचिसकेपछि तपाईले यहाँ आफ्नो इन्फर्मेसन फिल गर्नु, जस्तै जे जे आइडी मागिरहेको छ त्यो र अभियसली सिआरएन नम्बर र कतिवटा किता किन्न चाहनुहुन्छ त्यो भर्नुस्, कति अमाउन्ट हुन्छ त्यो अटोमेटिकली देखाउँछ र तपाईले अप्लाई गर्न सक्नुहुन्छ। तेस्रोमा छ एप्लिकेसन रिपोर्ट। एप्लिकेसन रिपोर्ट भनेको यो एउटा रिपोर्ट कार्ड जस्तै हो कि एप्लिकेसन रिपोर्टलाई क्लिक गरिसकेपछि तपाईले जुन आइपिओ को लागि अप्लाई गर्नुभएछ त्यो आइपिओ को डिटेलहरू भन्नाले तपाईले कति अमाउन्ट अप्लाई गर्नुभएछ, कति किता अप्लाई गर्नुभएछ त्यो सब देखाउँछ र तपाईले पाउनुभयो कि पाउनु भएन भनेको अलोटेड कि not allotted भनेर देखाउँछ। यदि रिजल्ट आइसकेको छैन भने अन्त्यमा अमाउन्ट ब्लक्ड भनेर देखाउँछ। यो भन्नाले जति पैसा तपाईले लगानी गरेर आइपिओ को लागि अप्लाई गर्नुभएको छ त्यति पैसा तपाईको सेभिङ अकाउन्टबाट ब्लक गरिएको छ भन्नाले त्यो तपाईले युज गर्न पाउनु हुँदैन। यदि त्यो त्यति किताब पाउनुभयो भने त्यति पैसा जान्छ, त्यहाँबाट गायब हुन्छ तपाईको अकाउन्टबाट। तर यदि पाउनु भएन भने त्यति पैसा अनब्लक हुन्छ भन्नाले अब तपाईले त्यति पैसा फेरि युज गर्न पाउनुहुन्छ, तपाईलाई फिर्ता मिल्छ। त्यति गरिसकेपछि बिल्टु महतो अब एउटा ब्रोकर कहाँ जान्छ, एउटा ब्रोकरको अफिसमा जान्छ। For example South Asian Bulls. त्यहाँ गइसकेपछि बिल्टु महतोले ट्रेडिङ अकाउन्ट खोल्छ, जसको मद्दतबाट उसले सेकेन्ड्री मार्केटमा सेयर किन्न र बेच्न सक्छ। ट्रेडिङ अकाउन्टको लागि फर्म फिल गरिसकेपछि उसले नेप्से कोड पाउँछ, जसको मद्दतबाट उसले सेयर किनबेच गर्न सक्छ। एट the same time Biltu महतोले TMS अकाउन्टको लागि पनि फर्म फिल गर्छ, किनभने टिएमएस अकाउन्टको मद्दतबाट उसले अनलाइन सेयर किन्न र बेच्न सक्छ। कहाँबाट? नेप्सेको एपबाट। कसरी? यसरी। सबभन्दा पहिला नेप्सेको एप अथवा वेबसाइट खोल्नुहोस्। त्यो खोलिसकेपछि तपाईँलाई एउटा ग्राफ देखिन्छ। यो नेप्सेको ग्राफ हो। यसले आज नेप्सेको भ्याल्यु बढ्यो, घट्यो, अहिले समयमा कति छ त्यो सबै इन्फर्मेसन देखाउँछ। यो सेकेन्ड्री मार्केट 11 बजेदेखि 3 बजेसम्म खुल्ला रहन्छ। हेर्नु, यो ग्राफको तल अरू इन्फर्मेसन पनि देखाइएको छ, जस्तै टोटल टर्नओभर भन्नाले टोटल कति पैसाको आज लेनदेन भयो अथवा कति पैसाको लगानी भयो, टोटल ट्रेडेड सेयर भन्नाले आज कति टोटल सेयर्सको बाई एन्ड सेल भयो, अनि टोटल ट्रान्ज्याक्सन भन्नाले आज कति चोटि चाहिँ सेयरको बाई एन्ड सेल भयो। तपाईलाई यहाँ सेयर किन्न र बेच्न लाइभ ट्रेडिङमा जानुपर्छ, तर सिन्स आज स्याटरडे छ, पसल बन्द छ र यहाँ रातोमा क्लोज्ड देखाइएको छ। यदि पसल खुला भयो भए त जुन अरू दिन हुन्छ 11 बजेदेखि 3 बजेसम्म यहाँ हरियोमा ओपन देखाइएको हुन्थ्यो र लाइभ ट्रेडिङलाई क्लिक गरेर तपाईले सेयरको किनबेच गर्न सक्नुहुन्थ्यो अनलाइन कहाँबाट? सेकेन्ड्री मार्केटबाट। त्यसो भए तपाईले यो भिडियोबाट सेयर मार्केट भनेको के हो, आइपिओ भनेको के हो, प्राइमरी मार्केट र सेकेन्ड्री मार्केटमा के फरक हुन्छ, तीन प्रकारका अकाउन्टहरू के के हुन् र ती तीन प्रकारका अकाउन्टहरू कसरी खोल्ने, यी सबै बुझ्नुभयो होला। त के हो सोल्टी, अब धनी भइन्छ कि नाइ केटो, पैसा कमाइन्छ कि नाइ, हामी करोडपति बन्ने हो क्या? अब हेर्नुस्, यो प्रश्नको उत्तर तपाईले आफै दिन सक्नुहुन्छ। पुरा विश्वभरिको इकोनोमिक्स एउटै कुरामा डिपेन्ड गर्छ, त्यो हो यदि डिमान्ड बढी छ तर सप्लाई लिमिटेड छ भने प्राइस बढेर जान्छ, तर यदि डिमान्ड थोरै छ र सप्लाई धेरै छ भने प्राइस घटेर जान्छ।
यस्तै कन्सेप्टको प्रयोग गरेर मान्छेहरूले फन्डामेन्टल एनालिसिस र टेक्निकल एनालिसिस गरेर सेयर मार्केटमा छिर्छन् र करोडपति बन्छन्। अब तपाईले सेयर मार्केटमा छिर्ने बेला कुन बाटो अपनाउनुहुन्छ त्यो तपाईमाथि नै डिपेन्ड गर्छ। तर सेयर मार्केटमा छिर्नु अघि तपाईलाई एउटा एकदम महत्त्वको कुरा भन्न गइरहेको छु र त्यो हो, यदि भिडियो मन परेमा बाइक चलाउँदा हेलमेट लगाउन नबिर्सिनुहोला। धन्यवाद।